के तपाईँको यौनीबाट पानी चुहिरहेछ, सेतो पानी बगिरहेछ, जसको कारणले गर्दाखेरि तपाईँलाई एकदमै अप्ठ्यारो भइरहेछ? यदि त्यस्तो समस्या हो भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। नेपालमा धेरै जसो मान्छेहरूलाई, धेरै जसो केटी मान्छेहरूलाई चाहिँ यो समस्या पर्ने गर्दछ, जुन यो फोहोर पानी बगिराख्ने, त्यसले गर्दाखेरि चाहिँ अब उहाँको नजिक एरिया पनि एकदम गनाइराखेको जस्तो हुने, साथीभाइसँग भेट्दाखेरि पनि एकदमै अप्ठ्यारो भइराख्ने, त्यसको कारणले गर्दा विभिन्न लक्षण जस्तै चिलाउने, दुख्ने, पिसाब पोल्ने यी जस्तो लक्षणहरू आउने सक्ने सम्भावना समस्याहरू आउँछ। तर उहाँ डक्टर कहाँ जान हिचकिचाउनुहुन्छ, किनभने यो एकदमै संवेदनशील अङ्ग भएको हुनाले उहाँले खुल्ला भएर यो रोग के हो भनेर चाहिँ सबैलाई भन्न सक्दैन। त्यसको कारणले गर्दाखेरि यो रोग लागे तापनि उहाँले चाहिँ चुपचाप लाएर बसिराख्नु चाहिँ हुन्छ। सो आज यो भिडियो अन्तर्गत हामीले पानी बग्नु सबै के नराम्रो हो, कस्तो कस्तो खालमा चाहिँ नर्मली पनि पानी बग्न सक्छ र कस्तो कस्तो खालको पानी बग्नु चाहिँ इन्फेक्सनको लक्षण हो जसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, त्यो बारे हामी यो भिडियोमा कुरा गर्न जाँदैछौँ। यो सेतो पानी बग्नु नर्मल पनि हुनसक्छ। यो चाहिँ महिनावारीको चाहिँ दोस्रो साइकलमा गएर अलिकति चिप्लो खालको पदार्थ, पानी जस्तो खालको अलि चिपचिप खालको पानी चाहिँ बगिराख्न सक्छ, यो नर्मल पनि हो। अर्को नर्मल भनेको यदि प्रेग्नेन्सीमा गर्भवती महिलाहरूमा पनि कहिलेकाहीँ चाहिँ सेतो पानी बग्न सक्छ, यसलाई चाहिँ हामीले लुकोरिया भन्छ। यो चाहिँ नर्मल नै हुन्छ, यसलाई त्यस्तो केही डराउनु पर्ने चाहिँ हुँदैन। तर यदि कसैको सेतो पानी बग्नु यो अलिकति बाक्लो खालको कन्सिस्टेन्सीमा छ अथवा रङ पनि हरियो खालको भएको छ या ब्राउन खालको भएको छ या पहेँलो खालको भएको छ, चोक्टा चोक्टाहरू आइरहेछ, उहाँको गुप्ताङ्गमा एकदमै चिलाउने खालको समस्याहरू भइरहेछ भने यो चाहिँ अब एब्नर्मल हो, यो चाहिँ इन्फेक्सनको चाहिँ सङ्केत हो, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो के के कारणले गर्दा हुनसक्छ त भन्दाखेरि नम्बर 1 त यो ढुसीको इन्फेक्सन, यो यिस्ट इन्फेक्सन भन्छौँ अथवा क्यान्डिडा इन्फेक्सन भन्छौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ यो हुन चाहिँ सक्छ। त्यो क्यान्डिडा इन्फेक्सन भइसकेपछि जुन तलबाट पानी आउँछ त्यो चाहिँ एकदमै दही जस्तो हुन्छ, दही जस्तो छोक्रा छोक्रा आउने, एकदमै नै गनाउने, एकदमै चिलाउने त्यस्तो खालको समस्याहरू आइपर्न सक्छ। सेकेन्डमा ट्राइकोमोनास भजाइनालिस भन्ने एउटा इन्फेक्सन हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अलिकति ग्रे कलरको या येल्लो कलरको अथवा अलिकति हरियो हरियो खालको रङको चाहिँ डिस्चार्ज बाहिर आइरहेको छ। यसले पनि एकदमै चिलाउने, कहिलेकाहीँ गुप्ताङ्गहरू दुख्ने, तल्लो पेट दुख्ने यी जस्तो लक्षणहरू ल्याउन सक्छ। अर्को चाहिँ ब्याक्टेरियल इन्फेक्सन अथवा ब्याक्टेरियल भजाइनोसिसहरू भयो भने त्यसको कारणले गर्दा जुन पानी आउँछ त्यो अलिकति माछा गना जस्तो एकदमै एकदमै ठुस्स गनाएको जस्तो चाहिँ समस्या पर्न सक्छ। र अर्को यदि कसैलाई यौन रोगहरू लागेको छ, जस्तै गोनोरिया, क्लेमिडिया भन्ने यौन रोगहरू लागेको छ भने त्यहाँबाट पनि अलिकति पहेँलो रङको चाहिँ पानीहरू बगिराख्न सक्छ। अब तपाईँले चाहिँ तपाईँको गाइनोकोलोजिस्ट अथवा स्त्री रोग डक्टरलाई कहिले देखाउने त भन्दाखेरि यदि त्यो पानीको मात्रा अब बढ्दै बढ्दै गइरहेछ, पानीको रङ चेन्ज हुँदै गइरहेछ, योसँग विभिन्न लक्षणहरू आइरहेछ, जस्तै दुख्ने, चिलाउने त्यस्तो लक्षणहरू आइरहेछ र बिस्तारै यो पानीको गन्ध पनि बढ्दै बढ्दै गइरहेछ, असह्य गन्धहरू भइरहेछ भने डेफिनेटली तपाईँले आफ्नो गाइनी डक्टरसँग कुरा गर्नुपर्ने चाहिँ हुन्छ। उहाँले चाहिँ तपाईँको यौनीको एक्जामिनेसन गरेर तपाईँको चाहिँ के भएको छ ठ्याक्कै हेरेर त्यसपछि तपाईँले चाहिँ ट्रिटमेन्टहरू सल्लाह दिनुहुन्छ। अब डक्टरको जानुभन्दा अगाडि तपाईँले चाहिँ घरेलु उपायहरू के के छ त जसको कारणले गर्दा तपाईँले चाहिँ यसलाई कम गराउन सक्नुहुन्छ, त्यो बारे हामी कुरा गर्न जाउँ। नम्बर 1मा तपाईँले चाहिँ आफ्नो हाइजिनलाई अलिकति राम्रो गर्नुपर्ने चाहिँ हुन्छ। जस्तै तपाईँले चाहिँ आफ्नो गुप्ताङ्गहरूलाई चाहिँ सफा गरिराख्नुपर्ने, त्यहाँतिर चाहिँ पिसाब गरिसकेपछि त्यो फोहोर भइराख्न दिने त्यस्तो चाहिँ गर्नु चाहिँ हुँदैन, त्यसलाई चाहिँ अलिकति राम्रो सरसफाइ गर्नुपर्ने चाहिँ हुन्छ। नम्बर 2मा तपाईँले चाहिँ राम्रो खालको सेनिटरी प्याडहरू लाउनु होला, सिम्पल घरमा पाउने कटन प्याडहरू नगर्नु होला। सेनिटरी प्याडले चाहिँ राम्रो एब्जर्ब पनि गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँतिर भिजिराख्न दिँदैन, कम भिजिराख्छ र इन्फेक्सनको चान्स अलिकति घटाइदिन्छ। नम्बर 3मा तपाईँले चाहिँ यो जुन अन्डरगार्मेन्ट्सहरू लाउनुहुन्छ या जुन कट्टुहरू लाउनुहुन्छ त्यो चाहिँ अलिकति कटनको होस्, जसले चाहिँ त्यो पानीलाई चाहिँ सोसिराख्न पाओस्। अनि कहिलेकाहीँ यो जुन पानी बग्ने यो चाहिँ यौन रोगसँग सम्बन्धमा भएको हुनाले तपाईँले सेफ सेक्स प्र्याक्टिस गर्नुहोला। भनेको तपाईँले चाहिँ यदि कसैसँग चाहिँ शारीरिक सम्पर्क राख्नुहुन्छ भने तपाईँले चाहिँ अब राम्रो प्रोटेक्सन युज गर्नुहोस्, कन्डमहरू युज गर्नुहोस् ताकि यौन रोगहरू सर्न नपाओस्। र यदि तपाईँको अब विभिन्न मान्छेहरूसँग सम्पर्क राखिराख्ने त्यस्तो खालको समस्या या बानी छ भने तपाईँले चाहिँ आफ्नो सेक्सुअल पार्टनर्सहरूको नम्बर चाहिँ लिमिट गर्नुहोला, किनभने जति धेरै सेक्सुअल पार्टनरहरू हुन्छ त्यति यौन रोग लाग्ने चान्स अलिकति बढ्न थाल्छ।
यो बाहेक तपाईँले आफ्नो खानपिनलाई पनि एकदमै हेल्दी बनाउनु होला, जे पायो त्यही खाना नखानु होला, एक्सर्साइज गरिराख्नु होला। यसो गऱ्यो भने तपाईँले घरेलु माध्यमबाट पनि तपाईँले पानी चुहिने जुन समस्या छ त्यसलाई अलिकति कम पनि गराउन सक्नुहुन्छ र यसबाट आउने तपाईँलाई विभिन्न नाना थरीको लक्षणहरू त्यसलाई पनि कम गराउन चाहिँ सक्नुहुन्छ। तर यो घरेलु माध्यमले मात्र यसलाई कम्प्लिटली निको पार्ने चाहिँ होइन। यदि कतै इन्फेक्सन छ भने तपाईँले डेफिनेटली आफ्नो स्त्री रोग डक्टरसँग कुरा गर्नै पर्छ। अनि उहाँले चाहिँ तपाईँलाई हेरेर त्यसपछि चारवटा जस्तो एन्टिबायोटिकहरू दिनुहुन्छ, जस्तै एजिथ्रोमाइसिन, सेफिक्सिम, फ्लुकोनाजोल र सेक्निडाजोल, यिनीहरू एन्टिबायोटिक्सहरू तपाईँलाई चाहिँ चलाउनुहुन्छ। तर यो एन्टिबायोटिकहरू तपाईँले चाहिँ आफ्नो डक्टरलाई नदेखाइकन चाहिँ नखानु होला, किनभने एभ्री एन्टिबायोटिकको आफ्नो साइड इफेक्ट्सहरू हुन्छ। सो यो एन्टिबायोटिक तपाईँको शरीरलाई फाप्छ कि फाप्दैन भने तपाईँको गाइनी डक्टरले एकचोटि असेस गर्नुहुन्छ, या कुनै ड्रगको कुनै एलर्जी हुनसक्छ कि सक्दैन त्यो एकचोटि हेरेर त्यसपछि बल्ल तपाईँलाई चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ। र यो घरेलु माध्यम र औषधिको माध्यमले यो तपाईँको जुन समस्या परिरहेछ, यो जुन फोहोर पानी बग्ने समस्या परिरहेछ, यसलाई तपाईँले कम्प्लिटली निर्मूल पार्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै। यदि केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।